आदरणीय दर्शकवृन्द, नमस्कार। आशाको सन्देश नेपालद्वारा सञ्चालित वास्तविकताको यो कार्यक्रममा यहाँलाई स्वागत छ। वास्तविकता यो हो कि स्वर्ग र पृथ्वी र सम्पूर्ण विश्वलाई सृष्टि गर्ने एकमात्र परमेश्वर हुनुहुन्छ। त्यो परमेश्वर सृष्टिकर्ता मात्र होइन, तर सम्पूर्ण मानव जातिलाई प्रेम गर्ने परमेश्वर पनि हुनुहुन्छ। त्यो परमेश्वर तपाईँ र मलाई प्रेम गर्ने परमेश्वर पनि हुनुहुन्छ। हाम्रो विश्वासको आधार बाइबल नै हो। बाइबलमा येशू ख्रीष्ट मुख्य व्यक्ति हुनुहुन्छ। येशूको बारेमा बाइबलमा यसरी लेखिएको छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्। यहाँ भनिएको एकमात्र पुत्रले येशूलाई बुझाउँछ। यसै कारण उहाँले आफ्नो एकमात्र पुत्र अर्थात् येशूलाई यस संसारमा पठाउनुभयो। येशू यस संसारमा मानव रूप धारण गरेर आउनुभयो र सम्पूर्ण मानव जातिलाई पापबाट उद्धार गर्न आफ्नै प्राण अर्पण गर्नुभयो। उहाँले आफ्नो प्राण अर्पण गर्नुको मुख्य उद्देश्य मानिसलाई अनन्त जीवन दिनु थियो। विगत लामो समयदेखि मैले यसै च्यानलबाट परमेश्वरको राज्य भन्ने विषयमा बोल्दै आएको छु। आज पनि म यही विषयमा बोल्न गइराखेको छु। यो विषयमा बोल्नलाई मैले बाइबलको विभिन्न पुस्तकबाट पढ्ने गरेको छु। आजको सन्देशको निम्ति म बाइबलको लुकाको सुसमाचार भन्ने पुस्तकको 3 अध्यायको 2 देखि 6बाट पढ्न गइराखेको छु, जुन यस प्रकार छ। हन्नास र कैयाफाका प्रधान पुजारीगिरीको समयमा परमेश्वरको वचन उजाड स्थानमा जकरियाको छोरा यूहन्ना कहाँ आयो। तिनी पाप क्षमाको निम्ति पश्चातापको बप्तिस्मा प्रचार गर्दै यर्दन नदीका आसपासका सबै इलाका हुँदै आए। यशायाह अगमवक्ताका वचनको पुस्तकमा यस्तो लेखिएको छ, उजाड स्थानमा एकजना कराउनेको आवाज, परमप्रभुको मार्ग तयार पार, उहाँको पथ सोझो बनाओ। हरेक घाँटी पुरिनेछ, हरेक पहाड र हरेक डाँडा समतल बनाइनेछ र बाङ्गा टेढा सोझा हुनेछन् र अप्ठ्यारा बाटाहरू सम्म हुनेछन् र सबै प्राणीले परमेश्वरको मुक्ति देख्नेछन्। आजको सन्देशको शीर्षक छ, परमेश्वरको राज्यमा पुग्ने बाटो तयार। यही डिसेम्बर 25 तारिक तदनुसार पुस 10 गते क्रिसमस अर्थात् येशूको जन्मदिवस मनाइँदैछ। त्यसको निम्ति विभिन्न तयारी कार्यक्रमहरू भइराखेका छन्। अहिले पढेको खण्डमा यूहन्ना नाम गरेका एकजना अगमवक्ताले मानिसहरूको हृदय तयार गर्नलाई प्रचार गरेका छन्, ताकि मानिसहरूले येशू को हुनुहुन्छ भनेर चिनुन्, आफ्नो पापको पश्चाताप गरून्, उहाँमाथि विश्वास गरून्, उद्धार पाउन् र परमेश्वरको राज्यमा प्रवेश गरून्। त्यति बेला येशू संसारमा आइसक्नु भएको थियो, तर मानिसहरूले उहाँलाई चिनेनन्। मानिसहरू आफ्ना पापमा जीवन बिताउँदै थिए। ती अगमवक्ताको प्रचारको उद्देश्य यही थियो कि मानिसहरूले आफ्नो पापलाई देखुन्, पश्चाताप गरून्, येशूमाथि विश्वास गरून्। यसकारण यूहन्ना अगमवक्ताले मानिसहरूको हृदय तयार गर्ने काम गरे, किनभने मानिसको हृदय मुख्य छ। येशू मानिसहरूको पाप क्षमा गर्न आउनुभयो, तर मानिसको हृदय तयार हुनुपर्छ। परमेश्वरको राज्यमा प्रवेश गर्न तयारीको लागि पश्चातापको आवश्यक छ। यसै कारण यूहन्नाले पश्चातापको प्रचार गरे। यस सम्बन्धमा अहिले पढेको खण्डबाट हामीले मुख्य 5वटा कुरा सिक्न सक्छौँ। पहिलो, विश्वासको कमीको समस्या। त्यति बेला मानिसहरूको एउटा समस्या थियो कि उनीहरूले परमेश्वरको वचनमा विश्वास गरेका थिएनन्, येशू परमेश्वरको पुत्र हुनुहुन्छ भनेर विश्वास गरेका थिएनन् र उहाँ तिनीहरूको निम्ति आउनुभएको थियो भनेर विश्वास गरेका थिएनन्। यहाँ ती अगमवक्ताले यसो भनेर प्रचार गरे, हरेक घाँटी पुरिनेछ।
त्यसको अर्थ हरेक मानिसमा केही कमी छ, अभाव छ। उसले त्यो कमीलाई स्वीकार गर्नुपर्छ। पश्चाताप भनेको आफ्नो कमीलाई स्वीकार गर्नु र येशूसँग क्षमा माग्नु। येशूले उसको कमीलाई पुरा गर्नुहुन्छ। आज पनि मानिसहरूको त्यही समस्या छ। हरेक व्यक्तिमा विश्वासको कमी छ। सुनेको सन्देशमा उनीहरू विश्वास गर्दैनन्। येशू नै मुक्तिदाता हुनुहुन्छ भनेर विश्वास गर्दैनन्। आफू पापी छु भनेर पनि स्वीकार गर्दैनन्। मानिसमा भएको हरेक किसिमको कमी र अभाव येशूले मात्र पुरा गर्नुहुन्छ। बाहिरी जीवनमा जतिसुकै प्रशस्त भए तापनि मानिसभित्र रित्तो छ, उसमा अभाव छ र कमी छ। मानिसले आफ्नो पापी अवस्थालाई स्वीकार गर्नु यो पहिलो तयारी हो। येशूले मात्र उसको अभावलाई पुरा गर्नुहुन्छ। दोस्रो, घमण्डको समस्या। यहाँ यस्तो लेखिएको छ, हरेक पहाड र हरेक डाँडा समतल बनाइनेछ। मानिसको एउटा ठुलो समस्या उसको घमण्ड हो। मानिसले आफूलाई अरूभन्दा ठुलो सम्झन्छ, धर्मी सम्झन्छ, परमेश्वरको आवश्यकता छैन भने सम्झन्छ। मानिसमा विभिन्न किसिमका घमण्डहरू छन्। जातीय घमण्ड, धर्मीपनको घमण्ड, सुन्दरताको घमण्ड, धन सम्पत्तिको घमण्ड, आफूलाई अरूभन्दा श्रेष्ठ ठान्ने घमण्ड आदि। यसकारण मानिसलाई नम्रताको आवश्यकता छ। येशूले भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, मन परिवर्तन भएर तिमीहरू साना बालकहरू जस्ता भएनौ भने कहिल्यै स्वर्गको राज्यमा पस्ने छैन। परमेश्वरको राज्यमा प्रवेश गर्नलाई नम्रताको आवश्यक छ। येशूले नम्रताको शिक्षा मात्र सिकाउनु भएन, तर आफै नम्र भएर यस संसारमा आउनुभयो। तेस्रो, बाङ्गा टेढा बाटाहरूको समस्या। येशू यस संसारमा आउँदाको अवस्थामा मानिसहरू इमान्दार थिएनन्, अरूहरूमाथि अन्याय गर्थे, आफ्नो काममा इमान्दार थिएनन्, गलत तरिकाबाट फाइदा लिन्थे, सही बाटो छोडेर गलत बाटोतिर जान्थे। यसै कारण यूहन्ना अगमवक्ताले यसो भनेर प्रचार गरे, बाङ्गा टेढा सोझा हुनेछन्। अहिले पनि मानिसहरू सोझो बाटो छोडेर बाङ्गो बाटोतिर लागेका छन्। यो संसारको बाटो सिधा छैन। मानिसहरू इमान्दार छैनन्, तर छलका कुराहरू गर्छन्, झुक्क्याउने कुराहरू गर्छन्। मानिसहरूको विचार बाङ्गो छ, व्यवहार बाङ्गो छ, बोलीचालीमा बाङ्गोपना छ। परमेश्वरको राज्यको लागि त्यो मानिस तयार छ जो संसारको बाङ्गो बाटो छोडेर येशू कहाँ आउँछ। चौथो, अप्ठ्यारा बाटाहरूको समस्या। यहाँ यस्तो लेखिएको छ, अप्ठ्यारा बाटाहरू सम्म हुनेछन्। समाजमा धेरै किसिमका अप्ठ्यारा कुराहरू छन्। वर्तमानका परिस्थितिहरू अप्ठ्यारा छन्, भविष्यका बाटाहरू अप्ठ्यारा देखिन्छन्, जताततै समस्याहरू देखिन्छन्। हामीलाई सहायता गर्नेहरूभन्दा हाम्रो विरोधमा काम गर्नेहरू धेरै देखिन्छन्। तर यहाँ खुसीको कुरा यो छ, अप्ठ्यारा बाटाहरू सम्म हुनेछन्। त्यसको अर्थ सबै किसिमका समस्याहरूको समाधान येशूमा छ। येशूको बाटो सरल छ, सजिलो छ। येशूले भन्नुभयो, हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आऊ, म तिमीहरूलाई विश्राम दिनेछु। मेरो जुवा आफूमाथि ल्याऊ र मसँग सिक, किनभने म विनम्र र कोमल हृदयको छु, अनि तिमीहरूले आफ्ना आत्मामा विश्राम पाउनेछ, किनकि मेरो जुवा सजिलो छ र मेरो भारी हलुको छ। अप्ठ्यारा बाटाहरूको समस्याको समाधान येशूमा छ। यसै कारण मानिसहरूले आफ्नो हृदय तयार गरून्, आफ्ना बाटाहरू सच्याउन् र येशू कहाँ आउन्, उहाँ कहाँ आएर आत्मामा विश्राम पाउन् भन्ने येशूको इच्छा छ।
पाँचौँ, सबैको लागि मुक्ति। यहाँ अहिले पढेको खण्डमा यस्तो लेखेको छ, सबै प्राणीले परमेश्वरको मुक्ति देख्नेछन्। यूहन्नाले पश्चातापको प्रचार गरे। यदि मानिसहरूले पश्चाताप गरे भने त्यसको फल पाउनेछन्। पश्चाताप भनेको आफ्नो पाप मानिलिनु, पापको कारण दुखित हुनु र पापबाट फर्कनु हो। येशू त्यसैको लागि यस संसारमा आउनुभयो। सबैले आफ्नो पापको पश्चाताप गरून् र उहाँमा मुक्ति पाउन् भन्ने उहाँको इच्छा छ। यो मुक्ति परमेश्वरको वरदान हो जुन सबैले पाउन सक्छन्। यो मुक्ति तपाईँको लागि पनि हो। येशू मुक्तिदाता भएर यस संसारमा आउनुभयो। परमेश्वरको राज्यको लागि तयारीको सम्बन्धमा आज हामीले मुख्य पाँचवटा कुरा सिकेका छौँ। पहिलो, विश्वासको कमीको समस्या। दोस्रो, घमण्डको समस्या। तेस्रो, बाङ्गा टेढा बाटाहरूको समस्या। चौथो, अप्ठ्यारा बाटाहरूको समस्या। र पाँचौँ, सबैको लागि मुक्ति। प्रिय दर्शकवृन्द, अहिले तपाईँ वास्तविकताको परमेश्वरको राज्य भन्ने विषयमा यो कार्यक्रम हेर्दै हुनुहुन्छ। यदि तपाईँले पहिलोपटक येशूको बारेमा सुन्दै हुनुहुन्छ वा योभन्दा पहिला पनि सुनिसक्नु भएको छ तर अहिलेसम्म उहाँलाई ग्रहण गर्नुभएको छैन भने उहाँले तपाईँलाई प्रेम साथ बोलाउँदै हुनुहुन्छ र उहाँ तपाईँको हृदयमा आएर बस्न चाहनुहुन्छ। यदि तपाईँले उहाँलाई विश्वास साथ प्रभु र मुक्तिदाता भनी ग्रहण गर्नुभयो भने उहाँ तपाईँको हृदयमा आएर बस्नुहुनेछ र सधैँभरि रहनुहुनेछ। यो तपाईँले आफ्नो जीवनमा गर्ने एउटा ठुलो र महत्त्वपूर्ण निर्णय हुनेछ। यो निर्णयले तपाईँको जीवनलाई परिवर्तन गर्नेछ र तपाईँ परमेश्वरको राज्यमा प्रवेश गर्नुहुनेछ र तपाईँ परमेश्वरको छोरा वा छोरी हुनुहुनेछ। यदि तपाईँले येशूमाथि विश्वास गरेर परमेश्वरको राज्यमा प्रवेश गरिसक्नु भएको छ भने आफ्नो विश्वासमा स्थिर रहनुहोस् र यही विश्वासको बारेमा अरूलाई पनि बताउनुहोस्। यदि तपाईँ बिरामी हुनुहुन्छ वा अन्य कुनै समस्याले पीडित हुनुहुन्छ वा अन्य कुनै बन्धनमा बाँधिनु भएको छ र त्यसबाट स्वतन्त्र भई परिवर्तित जीवन बिताउन चाहनुहुन्छ भने अहिले म तपाईँको लागि यो प्रार्थना गर्दछु। हे परमेश्वर पिता, अहिले यो कार्यक्रम हेरिरहनु भएका समस्त दर्शकहरूको लागि म यो प्रार्थना गर्दछु कि यदि कोही बिरामी छन् वा अन्य कुनै कुराले पीडित छन् र कुनै बन्धनमा बाँधिएका छन् भने तपाईँको शक्तिशाली हातले उनीहरूलाई अहिले नै छुनुहोस् र स्वतन्त्र पार्नुहोस्। यदि दर्शकहरूमध्ये कोही अहिले येशूलाई आफ्नो व्यक्तिगत मुक्तिदाताको रूपमा ग्रहण गर्न चाहन्छन् भने तपाईँले उनीहरूलाई सहायता गर्नुहोस् र उनीहरूको जीवन परिवर्तन भएर तपाईँको राज्यमा प्रवेश गर्नु। येशूको नाममा म यो प्रार्थना गर्दछु, आमेन। परमेश्वरले तपाईँलाई धेरै आशिष दिउन्।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ आत्मिक टेलिभिजन कार्यक्रम वास्तविकता the reality.
यसकारण कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बिति गएको छ, हेर नयाँ आएको छ। जब हामी दोधार र भ्रमित अवस्थामा हुन्छौँ अनि हामीलाई के गर्ने थाहा हुँदैन, हामीलाई त्यति बेला सही मार्गको लागि सही निर्देशन चाहिन्छ। जब हामी निराश अनि उदास हुन्छौँ तब हामीलाई सान्त्वना र साहस चाहिन्छ। जब हामी कुनै किसिमको सङ्कटमा पर्छौँ तब हामीलाई तुरुन्तै त्यो अवस्थाबाट छुटकाराको लागि सहायता चाहिन्छ। जब हामी शारीरिक, मानसिक र आत्मिक रूपमा कमजोर र निर्वाह महसुस गर्छौँ तब हामीलाई ताजा नवीनता र नवजीवित हुन आवश्यक पर्छ। जुनसुकै अवस्था र परिस्थिति किन नहोस्, हामीलाई परमेश्वरको मार्गनिर्देशन, शक्ति, सामर्थ्य चाहिन्छ। यो त्यति बेला मात्र सम्भव हुन्छ जब हामीले हाम्रो परमेश्वरसित बलियो सम्बन्ध कायम गर्न सक्छौँ। सम्बन्ध त्यतिखेर बलियो हुन्छ जब हामी परमेश्वरसँग सधैँ नै नजिक रहन सक्छौँ।
हामीलाई हाम्रो परमेश्वरको नजिकमा रहन आजको वचन दैनिक उपासना पुस्तिकाले मद्दत गर्दछ। आशाको सन्देश नेपालले आजको वचन दैनिक उपासनाको 35औं अङ्क प्रकाशनमा ल्याइसकेको छ। पढ्न नभुल्नुहोला।
आशाको सन्देश नेपाल परिवार।
GPO Box 8975, EPC 2966, Lalitpur, Nepal. Phone number 01 55 91 865, 55 90 147। Mobile number 9808204870, 9863523596। Email moh.radioministry@gmail.com। Website www.mohnepal.org। Facebook Message of Hope Nepal. आशाको सन्देश नेपाल, नक्खु, ललितपुर।